हाम्रो क्युटी क्युटी नानीहरूको फोटो खिचिदिन्छु ल है। पानी पर्दैछ साथीहरू, सेमसेम पानी पर्दैछ। हामी चाहिँ पूजाको लागि निस्केको है। रामघाट भूमि पूजा छ भनेर थाहा भइसकेछ हजुरहरूलाई। अनि अहिले चाहिँ पानी पर्दैछ है, रातभरि परेको परेको हेर्नु। मौसमले च्यालेन्ज गर्यो साथीहरू, मौसमले च्यालेन्ज गर्यो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोरले अनि सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। हामी चाहिँ यहाँ पुन समाज घर रामघाटको प्राङ्गणमा चाहिँ आइपुगिसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पूजा पनि सुरु भइसकेको छ। आज मौसमले चाहिँ अलिकति धोका देला जस्तो छ है, पानी परेछ, रातिदेखि पानी परेको अहिलेसम्म सुकेको छैन। यहाँ चाहिँ भर्खर भर्खर जोडिँदै हुनुहुँदो रहेछ। अहिले चाहिँ यहाँ खाली खाली देख्नुभएको होला, एकछिनपछि यहाँ सबैजना सबै क्षेत्रको समाजको मान्छेहरू आएपछि चाहिँ यो एकदम भरिभराउ हुन्छ होला भन्ने आशा छ है। यहाँ चाहिँ पूजा गर्दै हुनुहुँदो रहेछ। पर चाहिँ कुखुरा पोल्दै हुनुहुन्छ।
ल हाम्रो खिबाङ गाउँको मन्दिरका भूमे, गाउँमुन्टको भूमे, फलासरा भूमे, सबै भूमे, सबै मणि भूमे, सबैलाई ल सम्झियो। ल ढोकेदारी सिद्ध। ल तपाईँको नाम थपनामा आइयो, हामीलाई रक्षा गर, सबको रेखदेख गर, धनको मनको मुख्य भूमे। ल तिम्रो थपनामा आएर ढोकामा लाएर फुल चढाउनु पाइयो। ल मणि भूमे, ल धन पैसै पैसा हुने गरिदेऊ। ल सबै समाजलाई मलाई गरिदेऊ।
चराउ चराउ।
उताबाट हो कि यताबाट? यतातिरबाट पहिला यो पूजा होला।
भेटी लाख लाख रुपियाँ हाल्यो भन्ला जस्तो गर्छ।
यो त बोती नबालेको, बोती नबाले रहेछ नि।
सम्पूर्ण
होइन, सम्पूर्ण उता हो, यो चाहिँ यो लेखेको थियो नि कता हाल्यो?
के भरानी हो?
भरानी भनेर
आशीर्वाद, आशीर्वाद। महारानीलाई आशीर्वाद छ ल। भूमिलाई रक्षा गरौँ है। फुल कान्छी मारानीले नि धन्यवाद। चाहिन्छ क्या, चाहिन्छ आशीर्वाद छ। सरस्वतीले बास गरेछ है।
के देउता हुन्छ नि।
यो आशीर्वाद छ। तेरो आयो लामो होस्, तेरो रोग हरण होस्, भूमिहरूले सबले रक्षा गरून् भरानीहरूले है बा। र मैले दिएको आशीर्वाद होस्। ढोरो नभएपछि
छै फुल दिने। ढुङ्गे पाटन गर्ने यिनीहरू तिनवटा सबैलाई यो टिका लगाइदिनु, टिका लगाइदिनु।
म लगाइदिन्छु है।
ए म त गएछन् भनेको त आएको पो रहेछ नि यार। ए ल ठिक छ।
अहिले अर्को भइसक्यो है, पर्ने भयो नि।
टाउको फलाउँछ।
तपाईँको त्यति तिनवटा मात्रै गरेको।
ल यस्तो ए ल ल।
आज यो दाइलाई मात्र फोकस गरिदिनु। ल यहाँ चाहिँ मारुनी डान्स गर्नलाई सबैजना रेडी हुँदै हुनुहुन्छ। लाज लाग्यो। यहाँ चाहिँ सबैजना रेडी हुँदै हुनुहुन्छ है मारुनी नाच्नको लागि। धन्न आज घाम छैन नि, नभए त। यहाँ चाहिँ मारुनीको लागि मादल बजाउने, मारुनी नाच्ने सबैजना रेडी भएर बस्नु भइरहेछ। यहाँ चाहिँ हाम्रो क्याटरिन। ल कुन समाजबाट आइपुग्नु भयो? ल यसरी चाहिँ बस रिजर्भ गरेर आइराख्नु भएको छ ठाउँ ठाउँबाट। हो, अर्को बस यहाँ गेट बाहिर छ। हजुर, म चाहिँ यहाँ एकचोटि किचनतिर जान्छु है। यहाँ किचन हो कि के हो? ए होइन, किचन त यता रहेछ।
ठिक भएछ।
ड्युटी पाएको चाहिँ दिनभरि ड्युटी त्यहाँ बाँध्नेमा हेर्नेमा रेस्ट ल। हजुर हस् हस् ल।
यहाँ चाहिँ हिसाब किताब हुँदै रहेछ। नमस्ते आमा। नमस्ते दिदी। यहाँ चाहिँ हजुर घरमा छोड्दैछु। हजुर हुनुहुन्छ। यहाँ चाहिँ निमुरो सिमी। हजुर हो क्या? यहाँ चाहिँ किचन, ऊ पर पनि किचन हो, यहाँ नि किचन हो। ए यहाँ काटकुट गर्ने हो। यो राम्री केटीलाई पहिला म खिच्छु क्या। नमस्ते हजुर, के हो नाम हजुरको?
रबिना।
बिहा भएको छ कि छैन? यो नाउरो तरुनी बिहा भएको छ कि छैन? फुलबारीको?
यो फुलबारी।
फुलबारीको आयो सगुन, आयो सगुन।
अरूको आउँदैछ।
आइ बट्नै राखिदिने हो।
यो बर्खामा आएर चिसो चिसो खेलाउनु हो।
ए ल सगुन खाने चिसो
सगुन नगरको चाहिँ यहाँ तयार छ, यी बसिसक्यो।
चिसो सगुन खाने भए आउनुहोस् भन्ने होला नि।
आएर पर्सा खाएर गइदिनु होला, रमाइलो गरिदिनु होला नि।
माइला यस्तो गेटअपको बारेमा केही भन्देऊ न। दाइ त बिजी हुनुहुन्छ, फोनमा हो दाइ? होइन, यो के अरे यस्तो कतिलाई त थाहा हुन्छ होइन, कतिलाई थाहा हुन्न नि त। केटा मान्छेले किन यसरी कपडा के भनिदिनु न एकचोटि,
त्यो भन्ने कुरा अलिक म भन्नु सक्छु। यहाँ धेरै कुरा छन्, यहाँ भन्दै अब किन सुनिनौ र।
भनिदिनु न, सुनिन के त्यही भएर।
पहिले चाहिँ अब दुईवटा भन्ने सुने मैले। एउटा चाहिँ उता पल्टनतिर नाच्थे रे, पल्टनतिर अब केटी नहुने लाहुरेहरू मात्रै हुन्थ्यो अरे नि त तिनीहरू, त्यही भएर तिनीहरू नाचेर यहाँ आएर नि त्यही नाचेर। कतिपयमा चाहिँ फेरि केटीहरूको चाहिँ त्यो मिन्स हुने भएर अनि केटा हुने अलि पछि के के पूजाआजामा फेरि मिन्स हुने मान्छे नचलाउने बार्ने भन्छन्।
जुठो हुने भएर।
त्यो भएर केटा भएपछि केटा चाहिँ सधैँको लागि हुने भएर गरेको भन्छन्। दुई तिनवटा कहिले के भन्छ कहिले के भन्छ,
यस ठाउँ अनुसारको आफ्नो भनाइ भयो।
ऊ पनि हुनसक्छ, ऊ पनि हुनसक्छ।
महिलालाई चाहिँ दुईटा भनाइमा कुन ठिक लाग्यो त? होइन, कतिपयलाई थाहा हुन्न नि त फेरि, होइन, त्यही भएर के। हाम्रो मादले बजाउने बाबाहरू यहाँ नाउरा नाउरा तरुनीहरू, तपाईँहरूले चाहिँ थाहा पाउनुभयो है। खासमा मारुनीमा चाहिँ केटा मान्छे यसरी किन केटी बनेर नाच्छन् भनेर चाहिँ अब आफ्नो भनाइ छन् होइन। अब त्यो मध्येको एउटा भनाइ चाहिँ अब यहाँ दाइले भर्खरै भन्नुभयो, अब पल्टनतिर पनि त अब यस्तो पूजाआजाहरू गरिन्छ होइन, गरिन्थ्यो पहिला पहिला, अहिले पनि गरिन्छ होला। अनि अब त्यो बेला त अब पल्टनमा त केटी मान्छे हुन्न नि त, अनि त्यही पल्टनकै पुरुषहरू चाहिँ यसरी महिला बनेर मारुनी नाच्ने, अनि पछि पछि त्यही परम्परा चाहिँ कन्टिन्यू भयो अरे। अनि अर्को थरीको भनाइ चाहिँ अब यो मारुनी नाच भनेको त एकदम चोखो नाच हो नि त। अनि अब हामी महिलाहरू त अब सबैलाई थाहा भएकै कुरा हो यो चाहिँ, अब महिनावारी हुन्छ, मिन्स हुन्छ, पिरियड हुन्छ होइन। अनि त्यस्तो बेला चाहिँ अब यसरी चाहिँ अब केटा मान्छेलाई बनाइयो भने अब गल्तीले पनि भुलचुक चाहिँ नहुने भयो होइन। अब परम्परागत चलिआएको चोखो डान्स चाहिँ हुने भयो भनेर चाहिँ मनाइएको रे। यो सायद अर्चलबोट समाज भन्नुहुन्थ्यो है, मलाई ठ्याक्कै थाहा भएन। हो, यसरी चाहिँ अब सब प्रत्येक समाजको चाहिँ यसरी झन्डा र लिङ्गोसहित चाहिँ प्रवेश हुन्छ है। यसरी प्रत्येक समाजले चाहिँ आफ्नो समाजबाट यहाँ रोटी र जाँड चाहिँ लिएर आउनुहुन्छ है। मैले चाहिँ अस्तिको भिडियोमा जुन भनेको थिएँ नि साथीहरू, आठवटा पोखराभित्रको आठवटा क्षेत्रबाट चाहिँ पुन समाजको व्यक्तित्वहरू चाहिँ आएर यहाँ जोडिनुहुन्छ र मिलेर पूजा गर्नुहुन्छ। हो, तीमध्येको यो चाहिँ एउटा समाज भयो। उहाँहरूले चाहिँ यसरी आफ्नो समाजको प्रतिनिधित्व गर्दै यसरी हाम्रो पुन समाजको झन्डा यो लिङ्गो लिएर चाहिँ के अरे यसरी अनि साथमा सेलरोटी र जाँड लिएर चाहिँ यसरी प्रवेश चाहिँ गर्नुहुन्छ। अनि आफ्नो समाजको के अरे लिङ्गो अनि जुन त्यो सेलरोटीहरू ल्याइएको हुन्छ त्यो चाहिँ सबै हरेक समाजबाट ल्याइएको सेलरोटी के अरे जाँडहरूलाई चाहिँ एकै ठाउँमा मिक्स गरेर त्यसैलाई चाहिँ भरे प्रसादको रूपमा चाहिँ बाँडिने गरिदिन्छ अरे है साथीहरू, मैले सुनेअनुसार। हो, यसरी अब थानमा चाहिँ थपनामा चाहिँ आफूले आफ्नो आफ्नो समाजको यो लिङ्गोलाई चाहिँ यसरी घुमाएर चाहिँ त्यहाँनिर के गाड्नुहुन्छ है, स्थापित गर्नुहुन्छ है। तर ठ्याक्कै कुन समाज भनेर मैले अलि छुट्याउन सकिनँ साथीहरू, माफ गरिदिनु होला है। फेरि उहाँहरू प्रवेश गर्ने बेलामा बिचमा दखलन्दाजी गरेर हजुरहरू कुन समाजको भन्न पनि अलि सुहाउँदैन, त्यही भएर मैले चाहिँ सोधिनँ है। अब यहाँ एउटा समाज हुनुभयो, त्यसै गरी यहाँ अर्को समाज पनि प्रवेश गर्ने तर्खरमा हुनुहुन्छ। अब हामी चाहिँ नदीपुरको हो है। अब नदीपुरको साथीभाइहरू, आमाहरू, बाबाहरू चाहिँ आइपुग्नु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला। ल यहाँ चाहिँ अर्को ग्रुप पनि तैनात भएर बस्नुभएको छ। अब चाहिँ अर्को ग्रुपको पनि प्रवेश चाहिँ हुँदैछ। घाम लाग्यो साथीहरू, अहिले त साह्रै घाम लाग्यो। बिहान आउँदाखेरि पानी परेको थियो है, अहिले घाम लाग्यो। म चाहिँ यहाँ कागको हुलमा बकुला जस्तो भएको छु साथीहरू है, ड्रेसमा छैन है। अब यस्तै हो, माइन्ड नगरिदिनु होला। ड्रेस लाऊँ कि भनेर सोचेको थिएँ, तर पानी पर्यो। अनि पानी परेर अनि मलाई अलिकति अल्छी पनि लाग्यो। अनि एक त फेरि जाने कि नजाने ढुङ्गो थिएन है, बाबुले अलि जान दिन्न कि जस्तो भइरहेको थियो। अनि दोमन दोमन हुँदै आइयो, त्यही भएर मैले ड्रेस चाहिँ लगाइनँ है। एकदम लास्ट मोमेन्टमा चाहिँ म यहाँ जान्छु भनेर चाहिँ रेडी भएको थिएँ। ल यहाँ चाहिँ अर्को समाजको पनि प्रवेश भइरहेको छ। यसरी नाचगान गर्दै मादल बजाउँदै प्रत्येक समाजको व्यक्तित्वहरू चाहिँ यसरी प्रवेश गर्नुहुन्छ, आफ्नो समाजको प्रतिनिधित्व गर्दै, लिङ्गो बोकेर, रोटी जाँड बोकेर। हेलो। ल यहाँ फेरि अर्को समाजको पनि प्रवेश हुँदैछ। सबैजनाले चाहिँ आफ्नो समाजको लिङ्गोलाई चाहिँ यसरी थानमा घुमाएर चाहिँ त्यहीँनिर स्थापित गर्नु चाहिँ हुन्छ। त्यस्तैमा यहाँ फेरि अर्को एउटा समाज पनि आइपुग्नु भयो। सबैजना समाजको अब विभिन्न ठाउँको समाजको टोलीहरू चाहिँ प्रवेश हुँदैछ है साथीहरू। म चाहिँ यहाँ देखाइरहेको छु हजुरहरूलाई। अनि मैले चाहिँ अब ठ्याक्कै यो यो समाजको यो यो क्षेत्रको भनेर चाहिँ भन्न सकिनँ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। अनि कतिपय कुराहरू चाहिँ मैले भनिरहेको हुन्छु नि त, अब उहाँहरूले अब जस्तै यो लिङ्गो ल्याउनुहुन्छ आफ्नो समाजको, अनि थपनामा घुमाएर त्यहाँनिर स्थापित गर्नुहुन्छ, प्लस रोटी र जाँडहरू ल्याउनुहुन्छ। हो यस्तो कुराहरू चाहिँ अब मैले भनिरहेको हुन्छु, जति पनि भनेको हुन्छु त्यो चाहिँ मैले अब सुनेको भरमा चाहिँ भनिरहेको हुन्छु है। अब केही गलत अर्थ लाग्न गएमा अथवा केही गलत बोलेको रहेछु भने चाहिँ मलाई माफ गरिदिनु होला, भुलचुक माफ गरिदिनु होला भन्न चाहिँ चाहन्छु। अब किनभने कहिलेकाहीँ अब बोलिरहेको अब अरूले भनेको कुराहरू सुनेर बोलिरहँदा पनि के के मिस्टेक हुन्छ नि त। अनि त्यही भएर यदि केही मिस्टेक गल्ती से गल्ती हुन्छ नि, अब गल्तीबाट गल्ती भएको रहेछ भने चाहिँ माफ गरिदिनु होला। ओहो स्याबास स्याबास। उहाँहरू चाहिँ ढुङ्गेपाटन पुन समाजबाट आउनुभएको। साथीहरू, यो भर्खर जानु भइरहेको यो ग्रुप देखिरहनु भएको टोली चाहिँ ढुङ्गेपाटनबाट आउनुभएको रहेछ। यसभन्दा अगाडि जुन जानुभयो 3वटा टोली, उहाँहरू चाहिँ ढुङ्गे साङ्गु, फुलबारी र अर्चलबोटको हुनुहुँदो रहेछ है साथीहरू। ल, हाम्रो नदीपुरको टोली आउनुभयो हरियो बसमा, नदीपुर पार्टी। ल, हाम्रो नदीपुरको टोली पनि आइपुग्नु भयो। ल, यो टोली चाहिँ बैदामबाट आउनुभएको टोली। ल, बैदामबाट आउनुभयो टोली। यता चाहिँ निकै रमाइलो भइरहेको देख्दैछु। हाम्रो नदीपुर समाज चाहिँ भर्खर आइपुग्नु भएको छ है। अब उहाँहरूले पनि अब प्रवेश गर्नुहुन्छ होला आफ्नो टोली लिएर झाँकीसहित। नमस्ते आमा, हेलो, नमस्ते। हजुर, हामी अघि अलि अगाडि आएको। हेलो। ल, यहाँ चाहिँ हाम्रो नदीपुरको टोलीहरू।
ध्यान भट्केला फेरि।
खास चाहिँ योमा हो।
ए धन्यवाद। हाम्रो क्युटी क्युटी नानीहरूको फोटो खिचिदिन्छु ल है। 1 2 3 स्माइल। खोइ साथीहरू अब चाहिँ पालो भयो प्रसाद खाने। प्रसाद खाने यहाँ सबैजना चाहिँ प्रसाद खाने लाइनमा हुनुहुन्छ है। घाम टल्क्यो, बिहान त यस्तो पानी परेको थियो। हेलो, बल्ल आउने हो?
हामी त भर्खर आउँथ्यो।
यस्तो पाराले भएन है, बल्ल आउने। म यहाँ कुरेको कुरेछु, बिहानदेखि कुरेछु भन्ने।
ओके,
साह्रै छिटो आउनेलाई त कारबाही हुन्छ।
छिटो आयो।
यहाँ चाहिँ ल, यहाँ चाहिँ प्रसाद खानेको लाइन।
त्यो र मोटाउने धेरै सुतेर।
अन्त दुब्ला छ बिरामी भएर। ल दाइ चियर्स।
ल चेस रोइला हान्ने है।
आज अलि सुहाएन क्या यो कोक, कोक खाएको अलि सुहाएन आज।
अहिले खान्छु नि हामी। पहिला यसले ढाको गर्ने, लास्टमा यसले ढकल लाने।
ल हामी चाहिँ यहाँ अब प्रसाद ग्रहण गर्दैछौँ। यो चाहिँ आजको, हजुर खानुहुन्छ?
यो जान्न हो, जान्न।
यो चाहिँ आजको स्पेसल हो है। कम्पिटिसन खेलाउनु पर्ने कि है, कुन ठाउँको छ्याङ हो भनेर के।
रोडमा ट्याएर लान्थ्यो।
जुन टोलमा कालो पत्र गरेको छ नि, बरु
ल मेरो बाबु नि आइपुग्यो यहाँ। बाबु यहाँ आएर हेलो
वडाले कति पर्सेन्ट दिन्छ, त्यहाँको जनताले कति पर्सेन्ट उठाउने, त्यो के अरे ढलान गरेको ठिक हुँदो रहेछ कि।
आमा खोज्नु गयो। ढलान गरेको चाहिँ धेर खुवाउने हो खर्चालु।
खुवाइदिने भनेर।
के हो के हो नि?